व्हाट्सएपमा तपाईलाई चिनेको कुनै पनि व्यक्तिले यदि व्हाट्सएपको क्युआर कोड पठाउनु भयो भने व्हाट्सएपमा गएर तपाईहरुले कसरी त्यो क्युआर कोडलाई स्क्यान गर्नुहुन्छ, यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिइएको छ। यदि तपाईहरु पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरुलाई खुल्दुली टेकको यस भिडियोमा। व्हाट्सएपमा गएर क्युआर कोड स्क्यान कसरी गरिन्छ यस सम्बन्धी जानकारी दिनुभन्दा पहिले यसको बारेमा म छोटो रूपमा केही जानकारी दिन गइरहेको छु, ताकि यसको बारेमा तपाईहरुलाई बुझ्न अझै सजिलो हुन्छ। व्हाट्सएपको क्युआर कोड एउटा यस्तो माध्यम हो जुन माध्यमबाट कुनै पनि व्हाट्सएप प्रयोगकर्ताले तपाईको व्हाट्सएपको क्युआर कोड स्क्यान गरेर तपाईसँग सजिलै च्याट गर्न सक्नुहुन्छ। त्यही भएर जुन व्यक्तिलाई तपाईले चिन्नु भएको छ उहाँहरूको क्युआर कोड मात्रै स्क्यान गर्नुहोला र तपाईले जुन व्यक्तिलाई चिन्नु भएको छैन त्यस्ता व्यक्तिहरूलाई आफ्नो व्हाट्सएपको क्युआर कोड नपठाउनुहोला। व्हाट्सएपमा गएर क्युआर कोड स्क्यान कसरी गरिन्छ यस सम्बन्धी थप जानकारी दिनको लागि मैले आफ्नो व्हाट्सएप एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो व्हाट्सएप एपमा जान्छु। तपाईहरुले यहाँ देख्नु भइरहेको छ म आफ्नो व्हाट्सएप एपमा आइसकेको छु। यदि तपाईहरुले पनि कुनै व्यक्तिको क्युआर कोड स्क्यान गर्नु छ भने आफ्नो व्हाट्सएपमा आउनुहोला। जस्तै यहाँ म कुनै व्यक्तिको व्हाट्सएप क्युआर कोड स्क्यान गर्न गइरहेको छु, त्यही भएर म आफ्नो व्हाट्सएप एपमा आइसकेको छु। अब म यहाँ थ्री डटमा टच गरिदिन्छु। थ्री डटमा टच गरिसकेपछि सेटिङ्समा जान्छु। तपाईहरुले पनि सेटिङ्समा जानुहोला। जस्तै यहाँ सेटिङ्समा म टच गरिदिएको छु। अब तपाईहरुले यसमा टच गरिदिनु होला, यो अप्सनमा टच गरिदिनु होला। जस्तै यहाँ म यो अप्सनमा टच गरिसकेको छु। यहाँ तपाईहरुले देख्नुभएको छ तपाईको क्युआर कोड यहाँ देखाइरहेको छ। अब तपाईहरुले स्क्यान कोडमा टच गरेर तपाईले चिनेको व्यक्तिको क्युआर कोड स्क्यान गर्न सक्नुहुन्छ। जस्तै मैले चिनेको व्यक्तिको क्युआर कोड स्क्यान गर्न गइरहेको छु। जस्तै तपाईहरुले यहाँ देख्नु भइरहेको छ जुन व्हाट्सएप प्रयोगकर्तालाई मैले चिनेको छु त्यो व्हाट्सएप प्रयोगकर्ताको व्हाट्सएप क्युआर कोड मैले यहाँ स्क्यान गरिसकेको छु र स्क्यान गरिसकेपछि तपाईहरुले यहाँ देख्नु भइरहेको छ सिधै च्याट गर्न सकिन्छ त्यो व्यक्तिसँग। त्यही भएर तपाईहरुले जुन व्यक्तिलाई चिन्नु भएको छ उहाँहरूलाई मात्रै तपाईहरुले आफ्नो व्हाट्सएपको क्युआर कोड पठाउनुहोला र जुन व्यक्तिलाई चिन्नु भएको छैन उहाँहरूलाई नपठाउनुहोला। यसरी नै तपाईहरुले कुनै पनि चिनेको व्यक्तिको व्हाट्सएप क्युआर कोडलाई स्क्यान गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।